नमस्कार आदरणीय श्रोतागण, र आज हामी पुनः तपाईहरु समक्ष प्रस्तुत भएका छौँ साक्षात्कारको नयाँ श्रृङ्खला लिएर र नयाँ इस्यु पनि छ हामीसँग, जुन हामी यो समसामयिक जुन अहिले केही समयदेखि विभिन्न यो असार 30 गतेदेखि नै विभिन्न घटनाहरू घट्दै आइरहेको छ, तर हालसम्म पनि प्रशासनद्वारा त्यो सार्वजनिक नभएको हुनाले त्यससँग जिज्ञासा राखिएका आम सर्वसाधारण जनताले त्यो जान्न खोजिरहेछन् कि आखिरमा त्यो अनुसन्धान कहाँसम्म गयो, त्यसको वास्तविकता के हो, पीडितले न्याय पायो पाएन। न्याय प्रधान हो, न्यायको कुरो जहाँ आउँछ त्यहाँ कुनै वर्गको वर्चस्व रहन हुँदैन, कुनै व्यक्तिको वर्चस्व रहन हुँदैन, जसले गर्दा आम सर्वसाधारण गरिबदेखि लिएर झुपडीमा बसोबास गर्ने व्यक्तिले पनि न्याय पाउन सकुन् भन्ने त्यो अनुभूति होस्। त्यो हिसाबमा त्यसैको सेरोफेरोमा हामी पुनः आज त्यसै विषयसँग सम्बन्धित एकजना हाम्रा अग्रज हुनुहुन्छ, मुस्लिम अगुवा पनि हुनुहुन्छ, उहाँ राष्ट्रवादी मुस्लिम मञ्चका संयोजक हुनुहुन्छ बाबू खाँ पठानजी, र उहाँ चाहिँ जामा मस्जिद बाँकेको चाहिँ पूर्व महासचिव समेत हुनुहुन्छ। म उहाँलाई यस साक्षात्कारमा सम्मिलित गर्नेछु र क्रम अगाडि बढाउँछु। स्वागत छ सर तपाईँ। के छ यो यस विषयमा त तपाईँ पनि धेरै जानकार हुनुहुन्छ, धेरै स्थानमा तपाईँले यो कुराहरू पनि राख्नुभयो। विगतमा पनि हाम्रा मौलाना अब्दुल जब्बार मन्जरीजीले चाहिँ एउटा कुरा भन्नुभयो कि हामीले मस्जिदबाट त्यस खाले चाहिँ नारा जुलुस चाहिँ ननिकालिने भन्ने कुरा भनिएको र अनुरोध गरिएको अवस्था हो। र त्यत्रो हुँदा हुँदै पनि आखिर वास्तविकता अहिले सबले थाहा पाएछन्, तर बाहिर आएर यो हो वास्तविकता आम पब्लिकले पनि त्यो जुन वर्गको भए पनि, जुन धर्मको भए पनि, जुन लिङ्गको भए पनि उनले थाहा पाउनुपर्छ, जानकारी उनलाई हुनुपर्छ, न्याय त्यही हो। त भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने नुपुर शर्मा भनेको हाम्रो देशको नागरिक होइन, ऊ चाहिँ भारतको नागरिक हो र भाजपा पार्टीको प्रवक्ता हो। र उसले बोलेको कुरो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको विरुद्धमा बोलेको कुरो कुनै नेपाली मुसलमानले मात्रै चाहिँ विरोध गरेका छैन। अन्तर्राष्ट्रिय हिसाबमा प्रत्येक मुल्कमा जहाँ जहाँ मुसलमान रहेका छन् सबले विरोध गरेका छन्, र्याली निकालेका छन्, जुलुस निकालेका छन्, ज्ञापन पत्र बुझाएका छन्। तर चाहिँ नेपालगञ्जमा त्यो कुरो आउँदाखेरि मुस्लिम समुदाय बिचमा त्यो कुरो आउँदाखेरि एउटा चाहिँ बसेर सरसल्लाह के भयो भने यसलाई नुपुर शर्माले दिएको इन्टरभ्यूमा चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको विरुद्धमा जुन त्यहाँबाट भोइस आयो उसलाई चाहिँ जामा मस्जिद दारुल उलूम फैजुन नबी जामा मस्जिद जुन हाम्रो बाँके जिल्लाका केन्द्रबिन्दु रहेछ मुस्लिम समुदायको, जहाँबाट सब सम्पूर्ण इस्लाम का चाहिँ निर्णायक व्यक्तित्व त्यो ठाउँमा बसेर छलफल गर्दाखेरि अब म त्यो उसमा बैठकमा उपस्थित हुन पाएन, म बाहिरै थिएँ, जिल्ला बाहिर थिएँ। तर मैले सुनेसम्म के पाएँ भने यसलाई केहीमा राखेर यसलाई छलफल गरेर एउटा चाहिँ 45 जनाको बुद्धिजीवी सर्कलका मुसलमानहरूको बिचबाट चाहिँ ज्ञापन पत्र तयार गरी जिल्ला प्रशासनमा लगेर विरोध जनाउने भनेर त्यो चाहिँ निर्णय भयो। अनि त्यसको भोलिपल्ट चाहिँ शुक्रबार परे, शुक्रबारमा मुसलमान प्रत्येक मस्जिदमा पढ्छ, नमाज पढ्न गए। अब त्यहाँ नमाज पढिसकेपछि त्यहाँबाट जुलुसको शक्लमा, जुलुसै भनौँ नि त, जुलुसको शक्लमा जिल्ला प्रशासनमा ज्ञापन पत्र सहित का चाहिँ मुस्लिम समुदाय त्यहाँ पुगे, आफ्नो कुरोहरू राखे, विरोध गरे। त्यो स्वभाव के हो? इस्लामका राइबर भनेको हाम्रो हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मात्रै मुसलमानका लागि मात्रै होइन नि त, सम्पूर्ण कायनात भनेको एउटा कमिलोदेखि जुन अल्लाह पाकले बनाएको दुनियाँ नबी हुन्, त्यो तपाईँले पनि मान्नुपर्छ। हिन्दू समुदायले पनि उहाँका प्रति आस्था राखेकै छन्, त्यसमा विरोध एक पक्षले नगर्नुपर्ने। मेरो हिसाबले मैले जाने बुझेसम्म नेपालगञ्जमा एउटा सद्भाव कमिटी रहेछ। मुस्लिम समुदायले त्यो बैठक राख्दाखेरि त्यो कुरो आउँदाखेरि सद्भाव कमिटीलाई उपस्थिति गराएर छलफल गर्नुपर्ने आवश्यकता मैले देखेँ।
त्यसपछि त्यो हिन्दू समुदायको पक्षबाट र मुस्लिम समुदायको दुईटै पक्षबाट सद्भाव कमिटीका नेतृत्वमा बसेर छलफल गरिसकेपछि त्यो ज्ञापन पत्रमा दुईटै पक्षले दस्तखत गरी नुपुर शर्माले यो यो कुरो चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका विरुद्धमा बोलेको, हामीहरू सद्भाव कमिटी लगायतका मुस्लिम र नेपालमा बसोबास जुन चाहिँ मानिराखेका छन्, एकअर्काका प्रति इमान्दार छन्, म गएर जिल्ला प्रशासनमा चाहिँ ज्ञापन पत्र बुझाउनु पर्ने हुन्थ्यो भने त्यो राम्रो हुन्थ्यो। त्यो एक नम्बरको कुरो हो। तर चाहिँ जुन जुलुस गए, जुलुसले अब जुलुस त जुलुसमा धेरै किसिमका मान्छे हुन्छन्। जुलुसका नेतृत्व हाम्रो जामा मस्जिदले गरे कि स्पष्ट मेरो सिधा सवाल रहेछ मुसलमान समुदायमा नेतृत्व गर्ने हाम्रो मुस्लिम समुदायका जामा मस्जिदले गरे, तहफ़ुज़ इस्लामले गरे, मदरसा इस्लामिया सङ्घले गरे, मदरसा बोर्डले गरे, मुस्लिम आयोगले गरे। कमसे कम त्यहाँ नेतृत्व गर्ने व्यक्तित्वहरू बिचबाट यो संस्थाका माध्यमबाट चाहिँ यो ज्ञापन पत्र आएछ र यो संस्थाका पछाडि यो मुसलमानहरूको मास रहेछ। न्याय नपायो भने हामीहरू भोलिको दिनमा फेरि तपाईँसँग आएर यसको सवाल जवाब गर्नेछु भन्ने त्यहाँ ज्ञापन पत्रमा उल्लेख गर्नुपर्ने। एक एक डेढ डेढ महिना भइसकेको छ।
सवा महिना
मुस्लिम समुदायले दिए बुझेको ज्ञापन पत्रका माध्यमबाट अहिलेसम्म प्रशासनले कुनै पनि किसिमको हिन्दू प्लस मुसलमानका बिचबाट आएको यो कुरो रहेछ, सत्य कुरो यो हो भने अहिले चाहिँ निष्कर्षमा पुगेको छैन जस्तो मलाई लाग्छ। त्यो आउनुपर्ने हो, त्यो चाहिँ आउनुपर्ने हो।
यहाँ नुपुर शर्माको मामला हो, त्यो बाह्य मामला हो। उसलाई यदि केही कानुन भारतको संविधान अनुसार उसलाई कारवाही गरियो, पार्टीबाट निष्कासित गरियो, 4-5 ठाउँमा उसमाथि एफआईआर दर्ता भयो, त्यो मामला किनारा भयो। हामीले यदि विरोध गर्नुपर्ने थियो भने एउटा शान्तिपूर्ण तवरले प्रशासन समक्ष गएर एम्बेसी मार्फत कारवाहीको लागि हामीले सहभागिता जनाउनु पर्ने थियो, त्यसमा हाम्रो पनि सुगन्ध हुन्थ्यो। मेरो त्यो भनाइ। अर्कै विषय आयो, एकजना राजेश जलानको नाम आयो। राजेश जलानको नाम आइसकेपछि त्यो उहाँको चाहिँ अब जुन हाम्रो देशमा कानुनै छैन, सर तन से जुदा फाँसी दे, र उसले यदि 100% त्रुटि गरेको हो, त्यस्तो कुरोलाई अपमानित गरेर यदि उसले गरेको हो, कुनै धरतीमाथि चोट पुर्याउने हिसाबमा यदि उसले त्यस्तो केही कमाइ, प्रशासनले उसलाई घेराबन्दीमा ल्याउनुपर्छ। तर न्याय पाउने अधिकार सबैलाई छ, त्यो चाहे झुपडीमा बस्ने कुनै बसोबास गर्ने व्यक्ति होस् या कुनै महलमा बस्ने व्यक्ति होस्। अब यहाँ देखिएको के देखियो भन्दाखेरि मुस्लिम वर्गले आफ्नो पक्ष राख्नलाई एउटा हुल लिएर गए, म हुलै भन्छु, उसको बचाउको लागि एउटा चाहे नेपालगञ्जमा लागोस्, चाहे वीरगञ्जमा लागोस्, चाहे काठमाडौँमा लागोस्, तर लागेकै हो। त यहाँ अब मामला नुपुर शर्माको त देखिँदै देखिएन। यदि सायद प्रशासनले त्यति बेला आफ्नो संरचनाहरूलाई युज नगरेको भए सायद अर्कै कुनै रूपमा जान्थ्यो कि जुन राज्यमा पनि षड्यन्त्र, किनभने विगत केही महिना अगाडि मात्रै यहीँकै एउटा मदरसाभित्र त्यस्तो खाले घटना नभएको होइन।
घटना पनि घट्न सक्थे।
त म यिनी विवादित कुरा भन्दा पनि न्यायको लागि मैले अब के प्रशासनले के गर्नुपर्ने छ त? राजेश जलानमाथि होस् या
पहिलो कुरो के हो, केही महिना पहिले मदरसामा घटना घट्यो। त्यो मदरसा भनेको बाँके जिल्लावासीका होइन, त्यो सार्क मदरसा हो। त्यसमा मालदिभ्सदेखि भुटान, पाकिस्तान, अफगानिस्तान भनेको इन्डिया, नेपाल संयुक्त चाहिँ त्यो मदरसा रजिस्ट्रेसन भएर भएको हो। त्यसको सम्पूर्ण जिम्मेवारी त्यहाँ के भइराखेको छ भने त्यसको जिम्मेवारी भनेको सम्बन्धित निकाय नेपाल सरकारले लिनुपर्ने हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो बाँके जिल्लाका मुस्लिम समुदायको त्यहाँ चाहिँ कुनै पनि किसिमको हस्तक्षेप छैन। त्यहाँ उनका आफ्ना कानुन छ। अब त्यो प्रशासनसँग कुन हिसाबले टेली गइराखेको छ त्यो प्रशासन नै जिम्मेवार हुनेछ त्यहाँका। अर्को राजेश जलान विद्रोही भन्ने जुन चाहिँ आइडीमा चाहिँ त्यो शब्दहरू हजरत मोहम्मद विरोधमा वा निपुणको अभिव्यक्तिलाई सेयर गरे या टेक गरे, समर्थन जनाए। समर्थन जनाइएको त्यो कुरो सत्य हो। उसले आफै तपाईँकै यो मिडियाबाट एकचोटि चाहिँ तपाईँ नै इन्टरभ्यू लिनुभएछ, उसले भनेको छ जस्ताको त्यस्तै मैले चाहिँ सेयर गरिदिएको, यो बाहेक मैले केही गरेका छैनौँ। बाइदियो त्यसलाई
तर यो सेयर ट्विट हुने बित्तिकै नारा जुलुस ज्ञापन पत्र बुझाएकै अर्को दिन राजेश जलान विद्रोहीकै फेसबुक वालबाट यो लेनदेनको मामला हो, मलाई यो धार्मिक उसमा चाहिँ फसाइएको अवस्था हो,
राजेश किटाने अब मैले पनि सुनेसम्म जलानको लेनदेनको कुरो चाहिँ त्यो निपुर शर्मासँग चाहिँ छैन।
उसले किटानै गरेको छ। त यस्तो
लेनदेनको कुरो निपुर शर्माभन्दा पहिलेदेखि नै राजेश जलानको केही व्यक्तिहरूसँग अब नामै किटानी गर्नुपर्ने भने हाम्रो इस्तियाक अहमद शाहज्यूसँग लेनदेनको कुरो रहेछ, जुन उहाँसँग प्रमाण प्रुफको आधारमा 1 करोड कति लाख रुपियाँको उहाँसँग आफ्नो प्रमाण छ। त्यो पैसा उहाँले तिर्नै पर्ने हो। त्यो अदालतले अब सम्बन्धित निकायमा गइसकेपछि त्यो मुद्दा चाहिँ कसैले रोकछोक गर्न पाउँदैन। राजेश जलानलाई त्यो मुद्दामा मोछिएको, बाइदियो मोछिएको वा राजेश जलानले चाहिँ ऊ गर्दाखेरि आफै भनेको छ कि मैले सेयर गरेको छु। सेयर गर्ने बित्तिकै राजेश जलान दोषी मलाई लाग्दैन। एक डेढ चाहिँ निपुर शर्माको भोइसलाई सेयर गरेको छ, प्रत्येक ठाउँमा सेयर गरेको छ। अर्को कुरो यहाँ सबभन्दा ठुलो मलाई के लाग्यो भने प्रशासनले त्यो बेला आफ्नो हिसाबले आफ्नो षड्यन्त्रहरू सञ्चालन गरे भने पक्कै केही न केही नेपालगञ्जमा घटना घटाउने वा घटना घटाइदिने उद्देश्यले जुन चाहिँ मान्छेहरू लागेका थिए या सत्य कुरो के छ त्यो त प्रशासनले अहिले ओपन गरेका छैन, त्यो आउनुपर्ने केही दिनमा आउँछ कि भन्ने हामीहरू पनि त्यो कुरोलाई चाहिँ तपाईँहरू पनि गर्नुहोस्, यसले ओपन गरौँ। के रहेछ भने राजेश जलानले सेयर गर्ने बित्तिकै त्यो सेयर नेपालगञ्जमा केही व्यक्तिहरूले मात्र हेरे, त्यही सेयरको चाहिँ कापी राखेर मुस्लिम समुदायमा छलफल भयो। अब तोड मरोड गरेर त्यसलाई चाहिँ धर्मसँग लगेर जोड्ने भनेर राजेश जलानको पक्षबाट चाहिँ धेरैजसो कुरो राजेश जलानको चाहिँ मिडियामा आइराखेको छ कि म यसमा दोषी छैन, मेरो लेनदेनको कुरो रहेछ, लेनदेनलाई घुमाएर यिनीहरू धर्मको उसमा लगेर मलाई गाभेर चाहिँ अनेक किसिमका चाहिँ षड्यन्त्र गरी मलाई दुःख दिन खोजेको छ। तर इस्तियाक अहमद शाहसँग लेनदेन भनेको आजको होइन। म लगभग लगभग इस्तियाक अहमद शाहकै माध्यमबाट 20-22 वर्ष पहिलेदेखि राजेश जलानलाई अलिअलि चिन्छु, कहिले कहिले भेट हुन्छ, कुरो हुन्छ, चिन्छु। राजेश जलानको 1 करोड कति लाख रुपियाँ रहेछ, त्यो इस्तियाकले बाकायदा चेक दिनुभएछ, रकम बुझाउनु भएछ भने उहाँसँग कुनै न कुनै पक्कै प्रमाण होला, त्यो प्रमाण पेस गरिदियो भने अदालतले उहाँलाई छुटकारा दिन्छ, अन्यथा त उहाँलाई पैसा दिनुपर्ने हो। त्यो त एक नम्बरको हो, त्यो पैसा तिर्नै पर्ने हो। तर लेनदेन र धर्मलाई लगेर गाभ्दाखेरि त्यहाँ अलि समाज उठेको। हजरतलाई नमान्ने विश्वमा कोही पनि मुसलमान छैनन्। मुसलमान बाहेक पनि हाम्रो चाहिँ सल्लल्लाहु अलैहि वसल्लमको लाई आस्था राखी धेरैजसो चाहिँ मुस्लिम समुदाय बाहेकका पनि समाजले इज्जत गर्छन् र उहाँको चाहिँ दिएको वचन प्रवचन हदिस र किताबमा बोलेका कुराहरूले पनि मानेर अगाडि बढिराखेका छन्। उहाँ कुनै मुस्लिम समुदायको मात्र चाहिँ एउटा पैगम्बर होइन, पैगम्बर भनेको पुरै विश्वका जति चाहिँ कायनात छन् सबका लागि हो। यहाँ नेपालगञ्जका लागि हेर्ने हो भने नेपालगञ्जमा विभिन्न किसिमका मुस्लिम समुदायका सङ्घ संस्था रहेछ। त्यो सङ्घ संस्थाहरूको बिचबाट निर्णय भएको एउटा माइनत हुनुपर्ने हो। त्यो माइनतका आधारमा प्रशासनले ज्ञापन पत्र बुझेर चाहिँ छ भने कारवाही हुनुपर्ने हो, तर दोषी छ भने पुष्टि गरिदिनु पर्ने हो। पुष्टि सहितका चाहिँ प्रतिवेदन चाहिँ समाजमा ल्याइदिनु पर्ने हो। त्यो प्रतिवेदन हिन्दू समुदायले पनि बसेर हेर्दैछ, मुस्लिम समुदायले पनि आफ्नो ज्ञापन पत्र लगायतका मुद्दा समेत मैले हेरेको 7-8 जना कतिजना चाहिँ जिल्ला प्रहरी कार्यालयमा साइबर क्राइमको माध्यमबाट चाहिँ हाम्रो यसो यसो गरे भनेर त्यहाँ मुद्दा पनि दर्ता गराएछ। पुलिस अब प्रशासनले कति आफ्नो एक्टिभिटी देखाएर कुन कुन प्रमाण कलेक्सन गरिरहेको छ, कुन कुन ठाउँमा राजेश जलानले गल्ती गरिरहेको छ र कुन कुन ठाउँमा राजेश जलानलाई फसाउन खोजिरहेको छ। धर्म लेनदेनको मुद्दालाई धर्मको उसमा लगेर चाहिँ राजेश जलानलाई फसाउन खोजिरहेको छ भने दुइटै पक्षको कुरो चाहिँ प्रशासनले ल्याइदियो भने दुइटै समाज।
मेरो प्रश्न न्याय
के रहेछ भने सद्भाव हाम्रो बाँके जिल्लामा एउटा सद्भाव कमिटी रहेछ। लगभग 8-10 वर्ष पहिलेदेखि नै त्यो चाहिँ दुइटै धर्मबिचमा कुनै पनि सानो ठुलो विवाद आउँदाखेरि त्यसले चाहिँ मध्यस्थकर्ता गर्छ।
गर्छ,
तर मुस्लिम समुदायको त्यहाँ जुलुस तपाईँ हुल भन्नुहुन्छ, म त्यो जुलुसै भन्छु, किन त्यो ज्ञापन पत्र सहित गएका रहेछन्। त्यो जुलुसमा हिन्दू समुदायका त्यो सद्भाव कमिटीलाई थाहा नदिकन त्यो जुलुस निस्किए वा सद्भाव कमिटीले त्यो जुलुस हेरिसकेपछि के चाहिँ राजेश जलानको हिन्दू पक्षका सनातनवादीहरूले बसाएर चाहिँ यसमा के भएछ भने एउटा प्रतिवेदन सहितका चाहिँ सद्भाव कमिटीले पनि सार्वजनिक गर्नुपर्ने अवस्था मैले देखेँ। तर हालसम्म केही दिनपछि हिन्दू समुदायका जुलुस राजेश जलान म तिम्रो साथमा छु भन्ने ब्यानर सहित तिमी गए, त्यहाँ त सद्भाव कमिटी सिद्धियो नि त। हिन्दू समुदाय वर्गका मान्छे म आफ्नो अधिकारका लागि यो गर्न गए, हिन्दू समुदायको निपुण शर्माले बोलेको कुरो म समर्थन गर्छु र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका विरुद्धमा बोलेका निपुण शर्मा लगायतका राजेश जलानले चाहिँ सेयर गरेको कुरोलाई उसलाई विपक्षमा राखेर चाहिँ मुस्लिम समुदायले आफ्नो जुलुस लगेर गए भनेको त्यहाँ सद्भाव कमिटी बाँके जिल्लामा कहाँ छ?
यहाँ न्याय पनि त देखिएन सर।
त्यो
न्याय भनेको कुनै वर्ग विशेषको लागि हुँदैन नि। मेरो प्रश्न त्यही छ, मेरो प्रश्न जिउका त्युँ छ। यदि लेनदेन मुद्दामा उहाँलाई धार्मिक रूप दिएर यदि फसाइएको अवस्था हो भने त्यो फसाउने व्यक्तिलाई कटघरामा ल्याउनु पर्ने हो, सार्वजनिक गर्नुपर्ने हो। कुरा बुझ्नुहोस्, राजेश जलानले यदि त्यो त्रुटि गरेछ, अन्तिम सन्देष्टामाथि यदि उनले कुनै त्यस्तो अभद्र कुरा राखेछन् भने राजेश जलानलाई त्यो कटघरामा ल्याएर कारवाही गरेर न्याय दिनुपर्ने हो। र यो षड्यन्त्रमा चाँजो फाँजो खेल्ने व्यक्ति त्यो जोसुकै होस्, म नाम लिन चाहन्न त्यो महानुभावहरूको, उनी मानव अधिकार कर्मी हुन् कि सञ्चारकर्मी हुन् कि कुनै धर्म विशेषका व्यक्ति हुन् कि कसैबाट परिचालित व्यक्ति हुन् कि, म त्यो नाम लिन चाहन्न।
नै
तर यदि न्यायको हकमा यदि कुनैमाथि पनि यदि कारवाही गरेर प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो भने प्रशासनले त्यो गर्नुपर्छ।
प्रशासन
आम सर्वसाधारण नेपालगञ्जवासीदेखि लिएर यस क्षेत्रमा, त्यो चाहे बर्दिया होस् चाहे अन्य क्षेत्रमा होस्, त्यस क्षेत्रका बासिन्दाले पनि त्यही डिमान्ड गरिरहेछन्।
नै अब यो हजरत मोहम्मद
किनभने त्यो नारा जुलुस उठ्दाखेरि यो नेपालगञ्जमा मात्रै उठ्यो होइन, त्यो वीरगञ्जमा पनि उठ्यो, अन्त पनि उठ्यो।
वीरगञ्जमा पनि उठे, काठमाडौँमा
त्यसले गर्दा यो विषय भनेको मात्रै बाँकेसँग सरोकार राख्ने विषय होइन।
पनि चाहिँ होइन, यो त अन्तर्राष्ट्रिय हो। हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भनेको कुनै नेपालमा चाहिँ नेपालको लागि एकदम त्यसमा न्याय हुनुपर्छ र न्यायका लागि पहल पनि गर्नुपर्छ।
त्यसले गर्दा त्यसमा न्याय हुनुपर्छ
खास गरी यसमा मुख्य कुरो के रहेछ भने राजेश जलानको लेनदेनको मुद्दालाई घुमाएर कसैले चाहिँ यसलाई धार्मिक चाहिँ पोइन्टमा लगेर उसलाई दुख दिन खोजेको छ भने त्यसको प्रशासनले आज एक महिना लगभग 9-10 दिन भएको,
र दोषीलाई कारवाही हुनुपर्छ। 30 एक महिना।
अब एक आफ्नो प्रतिवेदनमा लगभग लगभग सार्वजनिक गरिदिनु पर्ने हो। जलानको यहाँसम्म दोषी रहेछ, जलानले यो कुरोमा गल्ती गरेको छ र जलानले लेनदेनको त्यो निपुण शर्माको त्यही बेला आएको इन्डियाबाट भोइसलाई वा उसको चाहिँ आइडी ह्याक गरेर जलानको आइडी युज गरिरहेको छ भने त्यो त षड्यन्त्र विभिन्न किसिमका त चाहिँ प्रशासनसँग छ नि त, त्यो त छानबिन गरेर दिइहाल्नु पर्ने थिए।
अच्छा, मलाई जहाँसम्म लागिरहेछ तपाईँ पनि यसमा धेरै जानकार हुनुहुन्छ, मस्जिदकोदेखि लिएर प्रत्येक उसमा चाहिँ तपाईँ सहभागी भएको अवस्था पनि छ र यस वर्गको एउटा अगुवा पनि हुनुहुन्छ। त के पाउनुभयो तपाईँले? तपाईँ कस्तो दृष्टिकोणमा न्यायको खोजी गरिराख्नु भएको छ?
पहिलो कुरो के रहेछ भने बाँके जिल्ला एउटा चाहिँ आपसी हिन्दू मुस्लिम बौद्ध इसाई लगायतका विभिन्न धर्मका यहाँ बसको पालादेखि हामीहरू बसोबास गरिरहेका छौँ।
बसोबास हुने स्थान हो।
यो एउटा चाहिँ नेपालका लागि मिसाल हो, भनौँ न त मिसाल हो कि यहाँ दुइटै समुदायमा यहाँ बिगड्न दिन तिनीहरू लिन खोज्छन्, तर दिन यतातिरबाट चाहिँ यिनका चाहिँ बुद्धिमानी
जसले गर्दा सद्भाव त्यसकै परिणाम हो अजसम्म त्यो घटना दुर्घटना हुन पाए।
त्यो घटना घटिया छ। सब हामीहरू भएको समाजमा रहेका व्यक्तित्वहरूले त्यो कोसिस गरेका छन्, तर दोषी आज हामीहरू लुकायो भने भोलि अप्ठ्यारो पर्छ।
त्यो जुनसुकै वर्गका होस्, यदि त्यो दोषी हो भने त्यो ल्याउनु पर्छ सामान्य प्रशासनले।
कुनै पनि वर्ग हो, अब आउनु पर्यो। त्यो राजेश एक नम्बरमा
प्रशासनले जस्तै यसभन्दा अगाडि मैले जिल्ला प्रशासन प्रमुखजीलाई सोधेँ, प्रमुखजी किन, त उहाँले के भन्नुभयो भन्दाखेरि मैले दुईटै खेमालाई त्यो अनुरोध गरेको छु, मुस्लिम वर्गका जो सद्भाव समितिका संयोजक हुनुहुन्छ उहाँहरूलाई भनेको छु यो एकचोटि छलफल गर्नुहोस्, त्यो हामीलाई दिनुहोस्। हिन्दू धर्मका पनि संयोजकजीलाई मैले भनेको छु यो एकचोटि छलफल गर्नुहोस्, हामीलाई दिनुहोस्, यो कसरी मिलेर जान सकिन्छ, सद्भाव कसरी बनाउन सकिन्छ, एक आपसमा भाइचारा कसरी मिलाउन सकिन्छ भने स्वयं प्रमुख जिल्ला अधिकारीज्यूले पनि त्यो जनाएको।
नै एक नम्बरमा सर के रहेछ भने जब बाँके जिल्लाका केन्द्रबिन्दु दारुल उलुम फैजुन नबी ईदगाह, दारुल उलुम जामा मस्जिद ईदगाह सञ्चालक कमिटीको माध्यमबाट कुनै पनि कुरोलाई हामीहरू चाहिँ इस्लामवादी मुसलमानहरू जुन नेपालगञ्ज बाँकेमा बसेका छन् त्यहाँका हुइपलाई हामीहरू स्वीकार गर्छौँ। बाँके जिल्लाका जामा मस्जिदको हुइप भोलि 7:30 बजे नमाज हुन्छ भनेर भनेको अहिले एक हप्ता 10 दिन पहिले तपाईँ हेर्नुभएछ, 26-27 गते गएको 26-27 गते 7:30 बजे ईदगाहमा नमाज हुन्छ भने उहाँले तोक्यो भने इस्लामप्रति आस्था राख्ने मुसलमान 7:10 त्यहाँ उपस्थिति आफ्नो जनाए। जामा मस्जिदले वकआउट गरिसकेको यो जुलुस चाहिँ नजाने भनेर मैले पनि सुने र चाहिँ प्रशासनमा पनि त्यो कुरो गएको हो। र केही मुस्लिम समुदायका व्यक्तिहरू छुट्टै गएर त्यहाँ प्रशासनलाई पनि इन्फर्मेसन गरेका हुन्, यसलाई कुनै पनि हालतमा यसलाई बिगर्न नदिउँ, सद्भाव नबिग्रोस्। राजेश जलानले आफ्नो आइडीबाट युज गरेका डिलिट गरे पनि त कुनै न कुनै ठाउँबाट 90 डेको लागि जुन उसको आइडी लक गरिएको छ त्यो कसरी खोले त? राजेश जलानले आफै खोलेर हाले कि या कुनै ठाउँबाट? जस्तै मैले कतैबाट चाहिँ अलिअलि प्रमाण पाएँ, खोजेँ, म पनि यसमा भिडेँ, किनकि म पनि एउटा नेपालको राष्ट्रवादी मुसलमान हो। हाम्रो पनि हक छ कि हिन्दू मुसलमान बिचमा कुनै पनि किसिमको गलत तत्त्व पसेर चाहिँ द्वन्द्व गर्न नपाओस् र हाम्रा बिचमा कुनै पनि सद्भाव बिगार्न।
द्वन्द्व नहोस्।
जलानले त्यो आइडी, जलानको आइडी हेक गरे वा जलानले हालेर आफ्नो आइडीलाई ब्लक गरे, त्यो त प्रशासनका षड्यन्त्रबाट खुल्ने कुरो हो एक। र त्यसमा हेर्दाखेरि के देखिया भने सुर्खेतबाट एउटा, एउटा विराटनगरबाट, एउटा काठमाडौँबाट र एउटा नेपालगञ्जबाट चारवटा मोबाइल सामसुङ ग्यालेक्सी भएर त्यहाँ चाहिँ सो गरिराखेको छ।
सो गरिरहेको तपाईँले सर्च गर्नु।
मैले सर्च गरेँ, मसँग प्रमाण छ, मैले सर्च गरेँ। र अर्को कुरो के रहेछ भने हामीहरू पनि शङ्कामा थिए कि जलानका फ्यामिली नेपालगञ्जवासी हो, केही वर्ष पहिलेदेखि यहाँ बसोबास गर्दै आएछन्, यिनीहरू शुद्ध नेपाली हुन्, विराटनगर अथवा चाहिँ रौतहट या कहाँका हुन् बसे।
हजुर।
अहिलेसम्म सर्च गर्दाखेरि राजेश जलानका फ्यामिलीले हिन्दुत्व प्रथालाई बढाउन वा हिन्दुत्व प्रथालाई अगाडि सारेर इस्लाम धर्मप्रति कुनै चोट पुर्याउने, आँच पुर्याउने कुनै पनि ठाउँमा सहभागिता वा कुनै अगुवाई गरेका छन् कि साइडबाट चाहिँ मुस्लिममाथि कुनै पनि किसिमको प्रहार गर्न तिनीहरू कुनै ठाउँमा सेयर गरेका छन् कि भनी अध्ययन गर्दाखेरि अहिलेसम्म चाहिँ राजेश जलानका हामीहरू चाहिँ इस्लाम अथवा चाहिँ अरू कुनै जातमाथि वा धर्ममाथि चाहिँ अट्याक गरेका या कुनै पनि किसिमका प्रहार गरेका त्यस्तो प्रमाणहरू मैले पाएन, त्यो स्पष्ट छ।
नै यदि वास्तविकता बुझ्ने हो भने यो को घटनालाई यदि हामीले नहेर्ने हो भने यसभन्दा अगाडि त राजेश जलान को हुन् कसैले बाँकेमा चिन्दै चिन्दैन थिए, हाम्रो नरेन कसैले थाहै थिएन।
म पनि हामीहरू पनि राजेश जलान र भनेको हाम्रो इस्तियाक अहमद शाहजीको उहाँको कमसेकम 20 देखि 25 वर्ष पहिलेका तिनीहरूको मित्रता र पारिवारिक एउटा सम्बन्ध रहेछ मैले बुझ्दाखेरि। र मैले इस्तियाक अहमद शाह, रिजवान अहमद शाहसँग प्रत्यक्ष यो घटनालाई लिएर उहाँको घरमा पुगेको हो। यो के के भएछ, उहाँले भन्नुभएछ मैले ड्राइभरलाई यति दिएँ, फलानालाई यति दिएँ, मैले पठाएँ पैसा यति यति पैसा म उहाँको यति थिएँ।
तर म धेरै पैसा बाँकी छैन, यति पैसा मैले दिइसकेको छु, यति पैसा चाहिँ दिनुपर्ने। तर पैसा दिनुपर्ने अवस्थामा लेनदेन त कमसेकम चेक र जुन चाहिँ उहाँले कपाली तमस्सुक गर्नुभयो, तमस्सुक पनि मसँग छ, मैले सबै जुटाएँ, एक ठाउँमा जुटाएर कुरो गरिराखेको छु र चेकको पनि फोटोकपी मसँग छ। लेनदेन गर्दाखेरि बाबु छोरामा जब बन्डा भइसकेपछि हुन्छ भने कागजकै कलमकै आधारमा हुने हो। व्यक्तिगत लेनदेन भयो, ल 5000 तपाईँ खानु बाबु, यो पैसा मैले फिर्ता नगर्नु, त्यो छुट्टै कुरो हो। तर जब तपाईँले ब्याङ्कको चेक काटेर दिनुभयो भने त्यो पैसा कसैको माध्यमबाट जान्छ भने राजेश जलानबाट चाहिँ भरपाई आउनुपर्ने एक नम्बरको त्यो कुरो हो। त्यो लेनदेनमा छ, तर अब भएछ भने भरपाई आइदिनु पर्ने। इस्तियाक र राजेश जलानको लेनदेन मुद्दा छुट्टै हो र निपुर शर्माको भनेको त्यो मुद्दा छुट्टै हो।
तर यसले रङ्ग त त्यही दिन खोजिएको।
यो शर्माले बोलेको कुरो त्यो विश्वमा कहीँ भएका इस्लामवादी मुसलमानले त्यसको विरोध गर्छ, म पनि गर्छु, मलाई पनि त्यो कुरो पच्या छैन। तर नपच्दा पच्दै कसैलाई फसाउन पनि हाम्रो चाहिँ मानसिकता नबन्नुपर्ने हो। र त्यस्तो व्यक्तिहरू त्यसमा सामेल भएर राजेश
अनि त्यसमा फेरि सानै सदस्यहरूको पनि फोटो देखिएछ, भिडियोमै देखिएछन्,
नै त्यो कुरो मैले
व्यक्तिहरू पनि त्यहाँ देखिएछन्। यो कुरा राजेश जलानले ट्विट गरेको फेसबुक वालको उसबाट पनि बुझिन गइरहेछ।
राजेश गर्नुभएछ भन्ने मैले हेरेन, तर चाहिँ मिडियामा आएको कुरो रहेछ रिजवान अहमद शाहका छोरा त्यो जुलुसमा देखिया छ। मैले रिजवान अहमद शाहका बसेको ठाउँमा गएर कुरो गर्दाखेरि सोधेँ, उहाँले के भन्नुभयो, म परीक्षा दिन गएको जुलुस मैले हेरेँ, हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको विरुद्धमा चाहिँ निपुर शर्माले बोलेका थिए, म पनि एउटा मुसलमान हुँ, म जुलुसमा सामेल भएँ।
तर त्यति बेला दिएको थियो नि,
अब त्यहाँ यहाँबाट चाहिँ 33 किलोमिटर टाढा बस्नुहुन्छ, तपाईँको जन्मस्थल 33 किलोमिटर टाढा हो, कुनै पनि जुलुसमा तपाईँ भेट्नु भएन।
कहिले देखिएन।
देखिया छ, आउँदै थिएँ, जुलुस हेरेँ, म पनि मुसलमान हुँ, रसुलुल्लाहको विरुद्धमा चाहिँ निपुर शर्मा र जलानले चाहिँ ऊ गरेका थिए, मैले जुलुसमा सामेल भएँ भने मैले त्यो त अब मौलिक अधिकार हो सबै इस्लामवादीको, जान मिल्छ। तर फर्स्ट एन्ड लास्ट मैले तपाईँको त्यसमा चाहिँ त्यो फेस रिजवान अहमद शाहको छोराको मैले हेरेँ। अब मुख्य कुरोमा जाने हो भने क्राइम साइबरका माध्यमबाट मुस्लिम समुदायको तर्फबाट गएको मुद्दा दर्ता गरी हालसम्म कुन प्रक्रियामा चाहिँ प्रशासनले पुर्याइएको हो त्यो समाजमा स्पष्ट पारिदिनु पर्यो। र राजेश जलानको अदालती बन्दोबस्तमा गइसकेको लेनदेनको मुद्दा इस्तियाक अहमद शाहलाई प्रशासनको मध्यस्थकर्तामा राजेश जलानको पैसा पनि दिलाइदिनु पर्ने हो। र गलत गरेका यस बीचमा कसैले केही षड्यन्त्र गर्न खोजेका या खोजिराखेका छन् भने तिनलाई पनि तेस्रो नम्बरमा राखेर तिनका माथि पनि कारवाहीको प्रक्रिया अगाडि बढाइदिनु पर्ने।
अनि न्याय हुन्छ,
त्यसपछि चाहिँ समाजले आफै फैसला लिन्छ कि हाम्रो बिचमा पनि हिन्दू समुदायमा पनि वा मुस्लिम समुदायमा पनि केही व्यक्तिहरू रहेछन् जुन हामी दुइटैका बिचमा लडाएर आफ्नो रोटी बेटी सेक्न इच्छा गर्छौँ, तिनलाई पनि कारवाहीमा ल्याउनु पर्यो। त्यो कारवाही भनेको न हिन्दू समुदायले गर्न सक्छ न मुस्लिम समुदायले, दुइटै समुदाय प्रशासनकै मुखमा बसेका छन्, प्रशासनकै प्रतिवेदनमा बसेका छन्।
प्रशासनले गर्नु।
यो आउनुपर्ने हो, ढिलो चाँडो जे भए पनि प्रशासनले त्यो कुरोलाई सार्वजनिक गरिदिनु पर्ने हो। राजेश जलानले मुस्लिम समुदायको माथि टेक गरेको अथवा निपुर शर्माको चाहिँ भोइसलाई समर्थन गरेको ऊ दोषी यहाँसम्म छ, यस बाहेक कसैले यो यो गरेका छ त्यो पनि दोषी रहेछ भने कमसेकम त्यो प्रतिवेदनमा छुट्याइदिए भने दुइटै समाजलाई सहानुभूति हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। हामी बीच हुनुहुन्थ्यो राष्ट्रवादी मुस्लिम मञ्चका संयोजक बाबू खाँ पठानज्यू र उहाँ पूर्व महासचिव हुनुहुन्छ जामा मस्जिद बाँकेको, र उहाँले धेरै यथार्थका कुराहरू आज पोख्नु भएको छ, जुन सबैमा आँट हुँदैन, कसैले पनि त्यो आँट ल्याउन सक्दैन कि नै यो हकिकत हो। कसैले यदि केही गलत गरेछ भने उसले पनिसमेन्ट पनि पाउनुपर्छ र कसैप्रति यदि अन्याय भइरहेछ भने उसले न्याय पाउनुपर्छ भन्ने मागका साथमा म यसै सन्दर्भमा उहाँसँग केही यसो थप अरू केही राख्नुपर्ने छ भने कृपया तपाईँ।
अब म के भन्न चाहन्छु भने सर, हामीहरू राष्ट्रवादी मुसलमान हो। यो मातृभूमिप्रति हाम्रो रगत र माटोको नाता रहेछ। केही दिनमा मोहर्रम पर्व आउँदैछ र मोहर्रम पर्वमा मुस्लिम समुदायको नेतृत्वमा विभिन्न समुदाय, विभिन्न धर्मका व्यक्तित्वहरूले मान्ने ताजिया ढोल बजाउने त्यो 10 दिने कार्यक्रम हुन्छ। त्यो कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सबै धर्म समुदायका अगुवाकार व्यक्तित्वहरूसँग मेरो अनुरोध छ, सद्भाव कायम गरी त्यो पर्वलाई हामीहरू समापन गर्नमा आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ र सम्बन्धित निकायले घटिराखेको घटना, घटिसकेको घटना, आउने घटनालाई मध्यनजर गरी कुनै पनि किसिमको गलत व्यक्तित्वलाई सेरा दिन वा कुनै ठाउँमा चाहिँ रोकी अगाडिको कार्यक्रम बढ्न नदिन म प्रशासनसँग पनि अनुरोध गर्छु। यही मेरो अन्तिम।
बाबू खाँ पठानज्यू, र मेरो पनि अन्तिममा त्यही छ। अब बाँकी कुरो त पाठकवर्गले आफै बुझेका छन्। मलाई विश्वास छ तपाईँहरूले यस श्रृङ्खलामा प्रस्तुत गरिएका संक्षिप्त कुराकानीहरूमा आफ्नो कमेन्ट गरेर हामीलाई सुझाव दिनुहोला। हस् त।